नमस्कार दर्शक श्रोता महानुभावहरू, यो कालो धन सन्दर्भमा अब ठगीबाट कसरी कालो धन सिर्जना भइरहेको छ भन्ने बारेमा म आज चर्चा गर्न गइरहेको छु। ठगी भन्ने बित्तिकै यहाँहरू सबैले बुझ्नुहुन्छ, कसैलाई यो काम गरिदिउँला भनेर त्यो काम नगरिदिनु, यो काम गरिदिए बापत चाहिँ यति पैसाले भन्ने काम पनि नगर्ने, त्यो पैसा पनि खाइदिने, यस्तो कार्यलाई ढाँट्ने छल्ने कामलाई चाहिँ हामी ठगी भन्छौँ। ठगीका विभिन्न स्वरूपहरू हुन्छन्। हामी सामान्य चाहिँ एउटा ग्रास रुटबाट तल्लो तहबाट ठगीका ज्वलन्त उदाहरणहरू हेर्दै जाउँ है त। हामीले दिनानुदिन 1 किलो आलु किनेका हुन्छौँ, 2 किलो बन्दा किनेका हुन्छौँ, 50 किलो चामल किनेका हुन्छौँ, 10 किलो चिनी किनेका हुन्छौँ। त्यो चिनी जोख्ने ढक एउटा व्यापारीले प्रत्येक वर्ष लगेर नापतौल विभागमा लगेर त्यो ठिक छ भनेर जाँचेर प्रमाणपत्र नवीकरण गरेर त्यो ढक को चाहिँ राजस्व तिरेर अनि बल्ल व्यवहारमा चाहिँ चलन चल्तीमा लगाउनु पर्ने हुन्छ। तर हामीले दशौँ वर्ष पनि ती ढकहरूलाई चाहिँ राजस्व पनि तिरिएको छैन, प्रयोग गरिएको छ, गरिएको छ, गरिएको छ। कतिपय ढकहरू त हामीले देख्छौँ 100 ग्रामभन्दा धेरै चाहिँ फुटेर गइसकेको छ। त्यो हामीले 1 किलो किन्दा 900 ग्राम चाहिँ सामान किनिरहेका छौँ। 100 ग्रामको दरले 1 क्विन्टल बेच्दाखेरि चाहिँ तपाईँको 10 किलो चाहिँ व्यापारीहरूलाई फाइदा पनि हुने स्थिति चाहिँ छ। यो नजानेर पनि हुनसक्छ। कतिपय सुन्नमा आएको जानेर पनि ढक नयाँ किनेर ल्याएर घोटेर त्यसलाई सानो बनाइन्छ, 50 ग्राम 100 ग्राम चाहिँ त्यसलाई कम बनाइन्छ अनि व्यवहारमा प्रयोग गरिन्छ, ठगी गरिन्छ भन्ने कुरा पनि सुनिन्छ। त्यसरी एउटा नापतौल ढक मानापाथी आदिमाथि चाहिँ तपाईँको छलकपट गरेर सोझा सिधा जनतालाई चाहिँ थोरै वस्तु दिने, धेरै पैसा असुल्ने काम हाम्रो ग्रास रुटबाट नै अगाडि बढिरहेको चाहिँ हामी देख्छौँ। हामीले अझ सबैभन्दा ठुलो ठगीको समस्या वैदेशिक रोजगारमा देखेका छौँ। 10,000 भन्दा विदेश जाँदा नतिर्नु होला, जम्मा सरकारलाई 10,000 तिर्ने हो, त्योभन्दा बढी तिर्नु हुँदैन भनिसकेपछि चाहिँ तर हामी विदेश जान आतुरी भएको छ, हामीलाई 2 लाख 3 लाख मागिन्छ, 10,000 मात्रै बुझाएको हुँ भनेर सही छाप गरिन्छ, त्यो बाँकी रकम सबै ठगी हो। त्यसरी चाहिँ थुप्रै मानिसहरूले चाहिँ कालो धन चाहिँ बनाउनु भएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने त यस्ता थुप्रै थुप्रै घटनाहरू छन्। नेपाली नागरिकलाई भुटानी बनाएर ठगी गरेर करोडौँ करोड लिएर चाहिँ विदेश पठाउने, योभन्दा ठुलो ठगी अरू के हुन्छ र? यस्तै गरी अहिले धेरै समय भएको छैन, भिजिट भिसा प्रकरणमा भिजिट भिसा लगाइदिए बापत 4,000 5,000 दसौँ हजारको सङ्ख्यामा दिनमा करोडौँभन्दा माथि अर्बौँ उठाएको कुरा त तपाईँ हामी समक्ष छताछुल्ल छ। त्यो सबैभन्दा ठुलो ठगी हो। अब यसै गरी वस्तुमा मिसावट गरेर गरिने ठगी, 100 क्विन्टल चामलमा 10 क्विन्टल ढुङ्गा मिसाइदिए पनि त्यो देखिँदैन अरे। त्यो 10 क्विन्टल ढुङ्गाको पैसा आयो, भात खाने बेलामा कड्याम कड्याम हाम्रा दाँत भाँचिन्छन्, तर एउटा व्यापारीले त्यो 10 क्विन्टल चामलको अब 2-4 लाख रुपियाँ चाहिँ कमाउँछ, त्यहाँ पनि ठगी छ। अब यसै गरी चाहिँ तपाईँको विभिन्न चिज वस्तुहरूको मूल्यमा ठगी, कमसल खालको वस्तुलाई त्यो बेच्नुपर्ने मूल्यमा मैले योभन्दा अगाडि पनि भनिहालेँ, 20% 10% चाहिँ भन्दा बढी चाहिँ लिन पाइँदैन भन्ने कुरामा अब त्यसमा चाहिँ त्यो एकदम राम्रो हो, यस्तो हो, उस्तो हो भनेर चाहिँ तपाईँको 10 गुणा बढी चाहिँ पैसा ठगी गर्ने। यसरी ठगी गरेर त्यो ठगी गर्ने समूह सङ्गठित छैन। जसले जहाँ पायो, जसले जसलाई भेट्यो ठगेर अथाह कमाएका छन्। त्यसरी अथाह कमाउने, कालो धन कमाउनेको सङ्ख्या पनि त्यति ठुलो छैन। मानौ 3 करोड नेपालीमा 10-15 हजारले त्यसरी ठगेर चाहिँ कालो धन अर्बौँ खर्बौँको रूपमा चाहिँ जम्मा गरिरहेका छन्। अब भन्सारहरू राजस्व कार्यालयहरूमा गरिने ठगीलाई त मैले यहाँ भनिरहनै पर्दैन, तपाईँहरू भुक्तभोगी हुनुहुन्छ। एउटा मानव सेवाग्राहीले चाहिँ जग्गा पास गर्न गयो आदि इत्यादि गयो, भन्सारमा माल छुटाउन गयो भने त्यसलाई तिर्नुपर्ने राजस्व 1 लाख लाग्ने रहेछ भने बरु 20 लाखमा उसको कसो कसो गरेर थोरै क्वान्टिटी मिलाएर चाहिँ मिलाइन्छ, बाँकी चाहिँ उसलाई एक डेढ लाख रुपियाँ चाहिँ अर्को ठगीमाथि चाहिँ त्यो व्यापारी पर्छ। यसरी तलदेखि माथिसम्म ठगी गरेर अर्बौँ कालो धन जम्मा गर्ने मानिसहरू चाहिँ तल्लिन्छन्। ठुला ठुला ओहदा र पद र प्रतिष्ठामा बसेका, ओहदामा बसेका व्यक्तिहरू नै निर्लिप्त छन् ठगीमा। यो तपाईँ हामीले देखे बुझेको जानेकै कुरा हो। त्यसरी ठगी गरेर कमाएको सम्पत्ति अब के राज्यले एउटा दायराभित्र ल्याउन सक्ला त? म एउटा केही समाजशास्त्रमा अध्ययन गरेको व्यक्ति भएको हुनाले यो कुरो मैले देखाएको मात्र हो, मैले गर्न सक्ने त होइन, गर्न त देशको कानुनले गर्न पर्यो। एउटा चेतना फैलाउने काम मात्र मैले गरेको हो। त्यसकारण मैले जे बुझेँ त्यो भने। अब बाँकी गर्ने काम चाहिँ श्रोता दर्शकलाई छोड्दै बिदा चाहन्छु। हस्त नमस्कार।